लाउनुहोस्, हामी आजको वचन छ पुनर्मिलाप है, रिकन्सिलिएसन, पुनर्मिलाप भन्ने बारेमा चाहिँ यसको वचनको चाहिँ। अनि पुनर्मिलाप भन्ने बित्तिकै तपाईँहरूले बुझिहाल्नुहुन्छ नि है, फेरि पनि मेलमिलाप गर्नु अथवा फेरि पनि शान्तिमा आउनु भन्ने कुराहरू बुझिहाल्नुहुन्छ तपाईँहरूले होइन। अनि आउनुहोस्, हामी वचनमा जानुभन्दा अगाडि छोटो प्रार्थना गरौँ है। परमेश्वर पिता, तपाईँलाई धन्यवाद छ प्रभु आजको यस वचनको निम्ति। अनि बोल्ने सुन्ने दुवैको हृदयमा तपाईँले काम गर्नुहोस्, हाम्रो हृदयहरू खोलिदिनुहोस् प्रभु। अनि यो वचन हाम्रो हृदयमा रोपिन सकेको होस् र यसले चाहिँ सही गुणा फल फलाउन सकेको होस् प्रभु हाम्रो जीवनमा। अनि वचन सुन्नेलाई अनि बोल्दा पनि प्रकाश तपाईँले दिनुहोस् र हामीसँग व्यक्तिगत रूपमा तपाईँ बोल्नुहोस् प्रभु वचनद्वारा। धन्यवाद दिन्छु अनि माग्छु आशिष येशूको नाउँमा, आमेन, आमेन। रिकन्सिलिएसन है। आउनुहोस्, हामी यसको लागि एक दुईवटा पद पढ्नेछौँ। पहिला रिकन्सिलिएसनमा जानुभन्दा अगाडि चाहिँ येशूले बताउनु भएको केही कुरा हामी बाइबलबाट हेर्नेछौँ। पहिला मत्ती 5:21 र 22 हामी हेरौँ। यहाँ भनिएको छ, तिमीहरूले सुनेका छौ प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाबदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिमको हुनेछ। आमेन। यो चाहिँ प्रभु येशू ख्रीष्टले होइन डाँडाको उपदेशमा चाहिँ त्यो भिडलाई उहाँले सिकाउनु भएको शिक्षा हो। अनि त्यतिखेर चाहिँ प्राचीन समयमा भन्नाले तपाईँले पुरानो करारमा पनि हेर्न सक्नुहुन्छ, त्यहाँनिर 10 आज्ञा दिइएको छ, त्यहाँनिर भनेको छ हत्या नगर्नु होइन, चोरी नगर्नु, विभिन्न कुराहरू आज्ञाहरू दिइएको छ इजरायल जातिहरूलाई प्रभुबाट आएको आज्ञाहरू। अनि येशूले त्यही कुराहरूलाई कोट गर्नुभएको छ यहाँनिर, तिमीले सुनेका छौ चाहिँ प्राचीन समयमा सुनेका छौ हत्या नगर्नु होइन। तर यहाँनिर येशू ख्रीष्टले ल्याएर के भन्नुभएको छ, हत्या गर्ने मात्रै हत्यारा होइन रहेछ। येशू ख्रीष्टको दृष्टिमा, परमेश्वरको दृष्टिमा हत्या गर्ने मात्रै हत्यारा होइन, तर को पनि हो त हत्यारा? कसलाई पनि हत्याराको रूपमा भन्नुभएको छ उहाँले है, जसले चाहिँ आफ्नो भाइप्रति, आफ्नो दाजुभाइ दिदी बहिनीप्रति क्रोध गर्दछ उनीहरू। अनि यो भन्दा अर्को वचन पनि हामी हेरौँ, सँगै पढौँ यसलाई पनि, यूहन्नाको 1 यूहन्ना 3:15 आफ्नो दाजुभाइलाई घृणा गर्ने हरेक हत्यारा हो र कुनै हत्यारासँग अनन्तको जीवन रहँदैन भन्ने तिमीहरूलाई थाहै छ है। आमेन। नडराउनुहोस् है, किन हत्याको बारेमा कुरा गरिरहेको छ, ओहो नर्कको कुरामा भइरहेको छ भन्ने कुरा नडराउनुहोस्। तर यो एकदमै सत्य वचन, हामीले यो कुरालाई लिन पर्छ है। के हो भन्दाखेरि चाहिँ यी पदहरूमा दुवै कुरामा चाहिँ येशू ख्रीष्टले के भन्नुभएको छ त, त्यो पापको त्यो चोट जुन हामीले लिन्छौँ, चोट बोकेर बस्छौँ, त्यो कुराले चाहिँ के गर्छ त हाम्रो जीवनमा, अनि त्यो कुराले कस्तो कस्तो कुराहरू उत्पन्न गर्छ, कस्तो खाले खराब फलहरू उत्पन्न गर्छ र त्यसको अन्त के हो, त्यसको परिणाम के हुन्छ भन्ने कुराहरूलाई चाहिँ एकदमै गम्भीर रूपमा उहाँले यहाँनिर आलङ्कन गर्नुभएको छ, यहाँनिर बताउनु भएको छ होइन। जसले चाहिँ फिजिकल रूपमा जसले चाहिँ हत्या गर्छ तिनीहरू मात्रै वास्तवमा हत्यारा होइनन्, तर तिनीहरू पनि हुन् जसले आफ्नो हृदयमा कसै दाजुभाइ दिदीबहिनीप्रति घृणा उत्पन्न गरेर बसिरहेको हुन्छ, उनीहरूप्रति क्रोध बोकेर बसिरहेको हुन्छ, मिनिङ चोट लिएर बसिरहेको हुन्छ, उनीहरूलाई पनि त्यो हत्याराको संख्यामा राख्नु भएको छ प्रभु येशू ख्रीष्टले। त्यति साह्रो गम्भीर उहाँले कुरा गर्नुभएको छ। मिनिङ हाम्रो हृदयमा जे छ त्यो कुरा एकदमै महत्त्वपूर्ण छ यहाँनिर। येशू ख्रीष्टले किन बाहिरी अवस्था हेर्नुहुन्न, तर उहाँले भित्री हृदयलाई हाम्रो हेर्नुहुन्छ। अवश्य पनि हत्या गर्ने मान्छे हत्यारा हो, तर घृणा गर्दा पनि हामीले हत्या गरे सरहको पाप हामीले गर्दा रहेछौँ। पाप यो वचनबाट हामीले बुझ्न सक्छौँ है। अनि हामीले वचनहरूद्वारा के देखेका छौँ, सुरुमा क्रोध, क्रोध जब चोट लिन्छ त्यहाँनिर क्रोध उत्पन्न हुन्छ। हामीले जब चोट लिन्छौँ, कसैले केही गरे बापत, केही भएने बापत अथवा केही घटनाहरूको अवस्था पछाडि जब हामीले चोट लिँदछौँ, त्यो चाहिँ केमा परिणत हुन्छ भनेको छ त, क्रोधमा। जब आफ्नो भाइलाई क्रोध गर्छौ तिमी चाहिँ के हुनेछौ, तिमी चाहिँ दण्डको भागीदार हुनेछौ भनेर भनिएको छ। अनि क्रोध पछाडि उहाँले के भन्नुहुन्छ, घृणा, त्यो चाहिँ उत्पन्न, त्यो के चाहिँ वृद्धि हुँदै जान्छ। हामीले त्यो कुरालाई पक्रिराख्नाले चाहिँ त्यो वृद्धि हुँदै जाँदो रहेछ होइन। जब हामीले त्यो चोटलाई पक्रिराख्छौँ त्यो गएर घृणामा परिणत हुन्छ, क्रोधमा परिणत हुन्छ, घृणामा परिणत हुन्छ। त्यसले फल फलाउँदै जान्छ, नराम्रो फल दिँदै जान्छ। अनि के गर्छ त, घृणाले लास्टमा गएर ए मूर्ख भनेर जसले आफ्नो भाइलाई भन्छ भनेर वचनमा भनिएको तपाईँले भर्खरै सुन्नुभयो, भाइलाई ए मूर्ख भनेर भन्छ, त्यो चाहिँ नरकको आगोमा होमिने, नरकको आगोमा फ्याँकिने योग्यको हुन्छ भनेर भनिएको छ होइन।
मिनिङ जब हामीले क्रोध उत्पन्न गर्छौँ, चोटलाई पक्रिराखेर घृणामा परिणत हुन जान्छ, अनि त्यसले के गर्छ त? हाम्रो ओठ जिब्रोबाट ए मूर्ख भनेर उसले वचनले लगाएको छ होइन, बोल्छ हामी नराम्रो कुराहरू, हाम्रो ओठ जिब्रोबाट पनि त्यसको फलहरू निस्किन थाल्छ, नराम्रो फल निस्किन थाल्छ। त्यसो गर्नाले के हुँदो रहेछ त? हामी चाहिँ नर्कमा फ्याँकिने, अनन्तको जीवन हामीले गुमाउन सक्ने सरहको पाप हामी गर्दा रहेछौँ है। अनि यो चाहिँ तपाईहरुलाई थाहा छँदैछ, यत्रो समयदेखि हामीले गरिआएका छौँ। यो के हो त? यो एउटा दुष्टको ट्र्याप, एउटा दुष्टको चाल हो। यो हामीलाई चाहिँ अनन्तको नाशमा पुर्याउने यो दुष्टको चाल हो। यो चोट ल्याउने, हामीलाई चित्त दुख्ने कुराहरू आउने, हामीले त्यो चोटलाई पक्रिरहने यो दुष्टको चाल हो। अनि यो तपाईँ हामीमा आफैमा भर पर्छ। जब चोट आउने परिस्थितिहरू थुप्रै आउन सक्छ है हाम्रो जीवनमा, जब चोट आउने परिस्थितिहरू आउँछ तब त्यसलाई तपाईँले कसरी सामना गर्नुहुन्छ त? तपाईँले त्यसलाई कसरी तह लगाउनुहुन्छ त आफ्नो जीवनमा, हैन? तपाईँले आफ्नो हृदयद्वारा कसरी त्यसको सामना गर्नुहुन्छ भन्ने कुरामा भर पर्छ यो। यदि हामीले त्यो चोट आउँदाखेरि हामीले त्यो चोटलाई लिएर हामी क्रोध उत्पन्न गर्दै घृणामा परिणत गर्दै बस्छौँ भने त्यसको अन्त के छ त? नरकको आगो भनेर बताइएको छ वचनमा है। त्यो दण्ड हामीले भोग्नु पर्दो रहेछ, तर त्यो तपाईमाथि भर पर्छ कुन चाहिँ छान्नुहुन्छ त। तपाईँ कन्टिन्यू तपाईँ चाहिँ चोट बोकेर बसिरहन चाहनुहुन्छ कि त्यसबाट स्वतन्त्र हुन चाहनुहुन्छ? हामी अगाडि बढ्दाखेरि हेर्दै जानेछौँ है। अनि आजको वचन चाहिँ के छ? पुनर्मिलाप। हामीले चाहिँ यो पुनर्मिलाप खोज्नुपर्छ। हाम्रो हरेक सम्बन्धमा पुनर्मिलाप भनेको एकदमै महत्त्वपूर्ण कुरा हो है। यो किन यति साह्रै महत्त्वपूर्ण कुरा हो भन्दाखेरि यसले चाहिँ हामीलाई त्यो चोटबाट स्वतन्त्र गर्दछ है। यसले चाहिँ हामीलाई एकअर्काबाट लिएको त्यो चोटहरूबाट, त्यो बन्धनबाट, त्यो पापबाट हामीलाई स्वतन्त्र गर्दछ हैन। अनि चोट आउने धेरै परिस्थितिहरू हुन सक्छन् हाम्रो जीवनमा। उदाहरणको लागि हैन, कतिपय समयमा हामीले केही कुरा बताइएको हुन्छ, वास्तवमा केही कुरा गरेको हुन्छ, बोलिएको हुन्छ, जुन कुरालाई चाहिँ लिने व्यक्तिले चाहिँ गलत प्रकारले मलाई चाहिँ उसले चाहिँ यो प्रकारले भन्यो भनेर गलत प्रकारले पनि मिसअन्डरस्ट्यान्डिङको रूपमा पनि हामीले लिइन्छ। कतिपय समयमा हाम्रो इरादा त्यो हुन्न कि उसलाई चोट पुऱ्याउँ हैन, तर त्यो प्रकारले लिएको हुन सक्छ। अथवा कतिपय समयमा हामीले बोलिएको कुराहरू कताबाट सुन्दै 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 जाँदा उसले चाहिँ गलत रूपमा त्यसलाई चाहिँ आँकडा गर्छ अनि गलत रूपमा उसले लिँदाखेरि के हुन जान्छ त? त्यो पनि चोटमा परिणत हुन सक्छ। अथवा कतिपय समयमा हामीले साँच्ची नै रिसमा चाहिँ कसैलाई चाहिँ हामीले चोट पर्ने तरिकाले व्यवहार गरेका हुन सक्छौँ हैन, कसैलाई चोट पर्ने तरिकाले वचनहरू बोलिरहेका हुन सक्छौँ हैन। कतिपय समयमा हामी आफैले चाहिँ गल्ती गरेका हुन्छ, आफैले चाहिँ पाप गरिरहेका पनि हुन्छौँ है। कहिलेकाहीँ गलत तरिकाले लिन सकिन्छ भने कहिलेकाहीँ चाहिँ हामी आफैले गल्ती गरिरहेका हुन्छौँ। यो कुराहरूलाई हामीले धेरै होसियारपूर्वक याद गर्नुपर्छ हाम्रो जीवनमा, किनभने यसले गर्दा एक त आफैलाई र अर्को सुन्ने व्यक्तिलाई पनि बन्धनमा पारिरहेको हुन्छ, यो पापमा पारिरहेको हुन्छ है। अनि चाहे जस्तो नै सुकै परिस्थितिबाट यो चोट जब लिइन्छ भने त्यो चोट लिने व्यक्तिको हृदय अन्धकारपूर्ण अवस्थामा गएको हुन्छ। अनि उसले चाहिँ के गर्छ त? हामीले पहिलाको यो कुराहरू पनि अलिअलि बताइरहेको छु मैले तपाईँहरूलाई। के हुन्छ त? जब उसले चोट लिँदछ उसको हृदय अन्धकारपूर्ण हुन्छ अनि उसले चाहिँ हरेक थोकलाई त्यो चोटबाट जाँच्न थाल्छ, चोटबाट छानबिन गर्न थाल्छ, किनभने हृदय अन्धकारपूर्ण छ। उनीहरूले छानेको छानबिन गरेको कुराहरू पनि अन्धकारताले गर्नु, अरे किन मलाई यस्तो भन्यो भन्ने तरिकाले चोटको हिसाबले लिइरहेको हुन्छ हैन। अनि कहिलेकाहीँ हाम्रो आफ्नै विचारहरू पनि, हाम्रो आफ्नै उद्देश्य पनि त्यो हामीले चोट लिएको कारणले गर्दा लुकेको हुन्छ र हामीले के गरिरहेका छौँ, हामीले गल्ती गरिरहेका छौँ भन्ने कुरा पनि हामी बुझ्न सक्दैनौँ हैन। आफूले आफूलाई के त देखिँदैन, तर अरूले गरेको कुरालाई चाहिँ जाँचिरहेका हुन्छौँ हैन। त्यो चोटको, आफूले लिएको चोटको कारणले गर्दाखेरि हैन हामीले आफ्नो उद्देश्यलाई पनि बुझ्न सकिरहेका हुन्नौँ। अनि त्यो कारणले गर्दा अरूलाई अझै बेसी चोटमा पारिरहेका हुन्छौँ। आफूले लिएको चोटको बन्धनमा अरूलाई पनि त्यस्तै व्यवहार गरेर चोटमा पारिरहेका हुन्छौँ है। अनि हामीले हाम्रो हृदयको, हाम्रो उद्देश्यहरू कसरी शुद्ध अनि पवित्र पार्ने त हैन, कसरी हामी चाहिँ हृदयबाट शुद्ध हुने त भन्दाखेरि हामीले परमेश्वरको वचनद्वारा हामी जाँच्नुपर्छ आफूले आफूलाई। हामी परमेश्वरको वचनद्वारा छान्नुपर्छ कुराहरूलाई। हामीले हाम्रो अवस्था, हाम्रो परिस्थिति अथवा हाम्रो अनुभवद्वारा होइन, हाम्रो रिसको अनुभवद्वारा होइन, हैन, हाम्रो खुसीको अवस्थामा भएको अनुभवद्वारा होइन, तर हामीले हाम्रो हृदयलाई चाहिँ के त परमेश्वरको वचनद्वारा छान्नुपर्छ। परमेश्वरको वचनमा लेखिएको छ, सबै कुरा तपाईँहरूलाई बताइएको छ, हामी तपाईँहरूलाई बताइएको छ। परमेश्वरको वचनलाई हेरौँ र त्यो अनुसार हाम्रो हृदयलाई छानौँ। किन भन्दा परमेश्वरको वचन चाहिँ के हो? दुई धारे तरबार सरी छ। अनि त्यसले चाहिँ हाम्रो सबै कुरालाई, हाम्रो उद्देश्य, हाम्रो विचार, हाम्रो भित्रको हरेक कुरालाई जान्दछ। अनि त्यसले चाहिँ काट्ने अनि छाट्ने अनि सुधार ल्याउने काम गर्दछ। जब हामीले चाहिँ हाम्रो भावनाले छान्छौँ भने त्यसले चाहिँ गल्ती गरी पठाउँछ। तर जब हामीले चाहिँ परमेश्वरको वचनलाई लिएर चाहिँ त्यो कुरालाई छान्छौँ भने, परमेश्वरको वचनलाई लिएर हामीले त्यो कुरालाई गर्छौँ भने त्यो कुरा चाहिँ हामीले सही काम गर्न थाल्छौँ है। अनि यो थियो पापको परिणामहरू हामीले कसरी भोग्नुपर्छ भन्ने है। अनि अर्को कुरा म तपाईँलाई के बताउन चाहन्छु भने, पहिलो कुरा परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ त? पुनर्मिलापमा, परमेश्वरको प्रेमले चाहिँ हामीलाई पुनर्मिलापमा ल्याउँदछ है। हामी वचन 3, यूहन्ना 3:16 हेरौँ। यो चाहिँ एकदमै प्रख्यात वचन हो, तपाईँहरूलाई कण्ठै होला होइन। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमा विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन, आमेन। यो चाहिँ के हो त? परमेश्वरको प्रेम हामी यहाँ देख्न सक्छौँ है। म फेरि अर्को वचन पनि पढ्न चाहन्छु, रोमी 5:8। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। आमेन है। परमेश्वरले चाहिँ हामी पापी छँदै उहाँ मर्नुभयो। हामी कोही पनि सिद्ध थिएनौँ है, हामी कोही पनि पर्फेक्ट छैनौँ हैन, अझै पनि पर्फेक्ट छैनौँ। तर हामी झन् पहिला प्रभुलाई जान्नुभन्दा अगाडि हामीलाई थाहा भएकै कुरा हो हैन कि हामीले पाप गरेका थियौँ, झुट बोल्ने हैन, के अरे चोरी गर्ने अनि विभिन्न पापहरूमा फँसेका थियौँ। मानिसहरू विभिन्न पापहरू गरिरहेका छन् अझै पनि, व्यभिचारमा अनि विभिन्न घृणा गर्ने कुराहरूमा, एकअर्का विरुद्ध घृणा अनि नमिल्ने कुराहरू होइन, चोट पुर्याउने कुराहरू, अनि यी पापको कुराहरू हाम्रो जीवनमा भरिएको थियो। पापको दलदलमा हामी फँसेका थियौँ। हामी चाहिँ नर्कको योग्यको मान्छेहरू थियौँ है, त्यो पापको कारणले गर्दा। तर प्रभु येशू ख्रीष्टले के गर्नुभएको छ? उहाँले चाहिँ हामीलाई त्यो पापबाट छुटाउनको लागि यूहन्ना 3:16 भनेको छ, उहाँ स्वयं परमेश्वरले येशू ख्रीष्टलाई पठाउनु भएको छ हामीलाई, ताकि त्यो पापबाट, पापको त्यो घुम्टोबाट उहाँले निकाल्न सक्नुभएको होस्, हामीलाई छुटकारा दिनु सक्नुभएको होस् हैन। अनि उहाँले आफ्नो एकमात्र पुत्र पठाउनु भयो अनि उहाँले चाहिँ आफ्नो सिद्ध बलिदान उहाँले क्रुसमा गर्नुभएको छ, ताकि हामीलाई चाहिँ फेरि पनि हामी टुटेको सम्बन्ध परमेश्वरबाट, हाम्रो पापको कारणले परमेश्वरबाट टाढिएको सम्बन्धलाई परमेश्वरले फेरि पनि हामीलाई उहाँसँग जोड्नु भएको होस्, फेरि पनि मिलापमा ल्याउन सक्नु भएको होस्, फेरि पनि हाम्रो सम्बन्धमा फेरि पनि शान्तिले भर्न सक्नु भएको होस् भनिकन येशू ख्रीष्ट स्वयं हाम्रो निम्ति बलि हुनुभएको छ है। हामीलाई चाहिँ नर्कको त्यो खाल्डोबाट, नर्कमा जान आँटेकोबाट उहाँले बचाउनु भएको छ हामीलाई। अनि उहाँले चाहिँ आफ्नो यो बलिदान क्रुसमा हाम्रो निम्ति दिनुभएको छ। यो सिद्ध प्रेम उहाँले येशूले देखाउनु भएको छ। अनि उहाँको यो बलिदान, बहुमूल्य रगतको बलिदान के को लागि दिनुभएको थियो? ताकि हामीलाई परमेश्वरसँग फेरि पनि पुनर्मिलाप गराउन सक्नुभएको होस्। परमेश्वरसँग हामीलाई फेरि पनि हाम्रो पापहरूको क्षमादान दिइकन हामीलाई परमेश्वरसँग फेरि पनि शान्ति, हाम्रो सम्बन्धमा शान्ति ल्याउन सक्नुभएको होस्। परमेश्वर हाम्रो सम्बन्धलाई फेरि पनि पुनर्स्थापना गरिदिन सक्नुभएको होस्। त्यो कारणले येशू ख्रीष्टले हाम्रो निम्ति आफ्नो रगत बगाउनु भयो, आफ्नो निम्ति आफ्नो जीवन हाम्रो निम्ति दिनुभयो, ताकि आज हामी बाँच्न सकौँ उहाँको नाउँमा है। आमेन। आज हामी बाँच्न सकौँ उहाँको नाउँमा, त्यो पापबाट छुटकारा पाउन सकौँ। त्यसै कारणले हामी परमेश्वरको छोराछोरी हौ कि होइन त? तपाईँ विश्वास गर्नुहुन्छ हामी परमेश्वरको छोराछोरी हौँ? हामी परमेश्वरको छोराछोरी भएर हामी भएको हुनाले गर्दा हामीले चाहिँ के गर्नुपर्छ त? जुन परमेश्वर स्वयं येशू ख्रीष्ट आएर हामीलाई चाहिँ परमेश्वरसँग जोड्नुको लागि उहाँले बलिदान दिनुभयो, यो पुनर्मिलाप फेरि पनि हाम्रो सम्बन्धमा ल्याउनु भयो। यो पुनर्मिलापको सम्बन्ध, अब हाम्रो सम्बन्ध प्रभुसँग जोडिएको छ, फेरि पनि मिलापमा आएको छ, फेरि पनि हाम्रो सम्बन्धमा शान्तिको पुनर्स्थापना भएको छ। हामी उहाँको छोराछोरी भएको कारणले हामीले यो शान्तिलाई बोकेर, यो मेलमिलापलाई बोकेर अगाडि बढ्नुपर्छ। अनि यो शान्ति चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनीहरूतिर, हाम्रो समाजमा, हाम्रो कामको ठाउँहरूमा, हाम्रो परिवारमा हामीले बढाउनुपर्छ यो मिलापलाई। किनभने यो मिलाप चाहिँ परमेश्वरको प्रेमद्वारा आएको छ। परमेश्वरसँग हामीलाई जोड्नु भएको छ उहाँको प्रेमले। र आज हामी उहाँको छोराछोरी भइकन हामीले चाहिँ यो मिलापलाई हाम्रो समाजमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो घर परिवारमा, सबै ठाउँमा हामीले लैजानुपर्छ। हामीले त्यो प्रेमलाई बढाउनुपर्छ, यो मिलापलाई बढाउनुपर्छ। आमेन, आमेन है। मत्ती 5:23 र 24 पनि हामी हेरौँ। यसकारण तिमीले वेदीमा आफ्नो भेटी चढाउँदा तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा केही छ भने तिमीलाई याद भयो भने तिम्रो भेटी त्यही वेदीको सामु छोड र जाऊ, पहिले आफ्नो भाइसँग मिलाप गर र त्यसपछि आएर आफ्नो भेटी चढाऊ। आमेन। यहाँनिर यदि तिम्रो भाइको हृदयमा तिम्रो विरुद्धमा, हैन, यदि म भेटी चढाउँदैछु र मलाई थाहा हुन्छ कि मेरो दाजुभाइ अथवा दिदीबहिनी कसैको हृदयमा मेरो विरुद्धमा केही कुरा छ भने प्रभुले के भन्नुभएको छ? तिम्रो भेटी त्यही नै राख। के यहाँनिर के इम्पोर्टेन्स देख्छौ? मिलापको इम्पोर्टेन्स उहाँले दिनुभएको छ। प्रभुले के भन्नुहुन्छ? जाऊ, मेलमिलाप गर अनि आएर मात्र तिम्रो भेटी चढाऊ। पहिला जाऊ, क्षमा माग्नुपर्ने छ भने क्षमा माग, सुलह गर्नुपर्ने छ सुलह गर, पश्चाताप गर, मिलापमा ल्याऊ त्यो सम्बन्धलाई, शान्ति ल्याऊ त्यो सम्बन्धको बीचमा, अनि आएर भेटी चढाऊ प्रभुले भन्नुभएको छ। अनि प्रभु यो मिलाप चाहिँ तुरन्तै हुनपर्छ है। जब कुनै परिस्थिति आउँछ, तपाईँलाई चोट लाग्ने परिस्थिति आउँछ, कसैले केही भन्ला अथवा उसले नचाहेको होला तर मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ कतिपय समयमा, होइन? त्यस्तो अवस्थाहरू आएको अवस्थामा चाहिँ के गर्नुहोस् त? तुरन्तै गएर तपाईँले मिलाप गर्नुहोस्, तुरन्तै जानुहोस्। तर त्यतिखेर कस्तो हृदय लिएर जानुहोस् त? मिलाप गर्ने हृदय है। चाहे त्यो दोस्रो व्यक्तिबाट जस्तै प्रतिक्रिया आए तापनि, चाहे उसले मिलापमा आओस् या नआओस्, होइन, त्यो जस्तै प्रतिक्रिया उसले दिए तापनि म चाहिँ पूर्ण क्षमा दिन्छु, पूर्ण रूपले म मिलापमा फेरि पनि यो सम्बन्धमा शान्ति ल्याउँछु भन्ने हृदयले हामी जान पर्छ जब हामी मिलापमा जाँदछौँ भने है। कुनै पनि गल्ती नभएको भए तापनि प्रभुले के भन्नुभएको छ? यो वचनबाट हामी देख्दछौँ कि उहाँले भन्नुभएको छ, जाऊ, तिमीबाट केही पनि गल्ती नभए तापनि जाऊ, गएर सुलह गर, गएर मेलमिलाप गर भन्ने उहाँ चाहनुहुन्छ। हाम्रो सम्बन्धमा मेलमिलाप भएको उहाँ चाहनुहुन्छ, पुनर्स्थापना मेलमिलापद्वारा शान्तिमा पुनर्स्थापना भएको उहाँ चाहनुहुन्छ हाम्रो सम्बन्धहरूमा है। किनभने परमेश्वर स्वयं नै पुनर्स्थापना गर्ने, शान्ति ल्याउने अनि मेलमिलाप ल्याउने परमेश्वर हुनुहुन्छ। र के हामी अझै पनि आफ्नो घमण्डमा, हैन, चोट पुर्याउने व्यक्तिसँग चाहिँ, हैन, सम्बन्ध पुनर्स्थापित हुन, चोट आफ्नो घमण्डलाई तोडेर तपाईँको चोट पुर्याउने व्यक्तिसँग सम्बन्ध गाँस्न तयार छौँ त? जब हामीले प्रभु येशू, हामीले पाप गरेका थियौँ परमेश्वरको विरुद्धमा र पनि हामीले क्षमा माग्नुभन्दा अगाडि नै के हामीलाई थाहा भएको थियो त मैले पाप गरेका छौँ भन्ने? हामीले पाप गरेर क्षमा माग्नुभन्दा अगाडि नै परमेश्वरले के गर्नुभयो हाम्रो निम्ति? येशू ख्रीष्ट बलि हुनुभयो हाम्रो निम्ति। त्यो जानी जानी पनि के अझै हामी पक्रिराख्ने त हाम्रो रिसलाई, हाम्रो क्रोधलाई, हाम्रो घृणालाई अझै पनि पक्रिराख्ने त? होइन। हामीले चाहिँ के गर्नुपर्छ? त्यो कुरालाई त्याग्नुपर्छ। किनभने येशू ख्रीष्टले पनि त्यो शान्ति ल्याउनु भएको छ हामी र परमेश्वरको माझमा, त्यो पुनर्मिलाप ल्याउनु भएको छ। त्यसरी नै त्यो उदाहरण यदि तपाईँ परमेश्वरको छोराछोरी हो भन्नुहुन्छ भने हामीले पनि त्यो शान्तिलाई, त्यो मिलापलाई हाम्रो दाजुभाइ दिदीबहिनीमा अगाडि बढ्नुपर्छ। हाम्रो घृणा, हाम्रो प्राइडलाई, हाम्रो घमण्डलाई तोडेर हामी अगाडि बढ्नुपर्छ। जसरी प्रभुले भन्नुभएको छ जाऊ मिलाप गर, त्यसरी नै हामी के गर्नुपर्छ? गएर मिलापमा आउनुपर्छ है। एफिसी 4:32 हामी हेरौँ। जसरी परमेश्वरले ख्रीष्टमा तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एक अर्काप्रति कोमल मनका र दयालु हो। आमेन, आमेन है। जसरी येशू ख्रीष्टले हामीलाई क्षमा गर्नुभयो त्यसरी नै हामी पनि अरूलाई क्षमा गरौँ। कोमल हृदयको धैर्यताको साथमा हामी मिलापमा गएर क्षमा गरौँ भनेर भन्नुभएको छ। अनि परमेश्वरको प्रेम नै त्यो साँचो हो, परमेश्वरको प्रेम नै त्यो उपाय हो जसले चाहिँ हाम्रो त्यो शैतानको यो पासो, चोटको यो पासोबाट हामीलाई उम्काउन सहायता गर्दछ। परमेश्वरको प्रेम नै त्यो साँचो हो जसले हामीलाई यो शैतानको पासो, चोटको पासोबाट उम्कनलाई हामीलाई सहायता गर्दछ। त्यसै कारणले हामीले निरन्तर परमेश्वरको यो प्रेमलाई मागौँ, उहाँको अलौकिक प्रेमलाई मागौँ हाम्रो जीवनमा, हाम्रो हृदयमा निरन्तर मागौँ, किनभने यो प्रेम कहिले पनि घट्दैन। यो प्रेमको सदा वृद्धि बढिरहन्छ, बढिरहन्छ। अनि जसरी येशू ख्रीष्टले गर्नुभएको छ, हामी पनि उहाँको छोराछोरी भएको कारणले त्यसरी नै प्रेमलाई हामी अगाडि बढाउँदैछौँ, त्यसरी नै पुनर्मिलापलाई अगाडि बढाउँदैछौँ, त्यसलाई महत्त्व दियौँ। अनि किनभने परमेश्वरले मात्रै हामीलाई त्यो पासोबाट स्वतन्त्र गर्न सक्नुहुन्छ, उहाँको प्रेमले मात्रै त्यो पासोबाट हामीलाई स्वतन्त्र गर्न सक्नुहुन्छ है। तर यो संसारको प्रेमले कस्तो गर्दछ त? यो संसारको प्रेमले जसले आफूलाई प्रेम गर्छ त्यसलाई मात्र प्रेम गर्दछ, हैन? जसले केही कुरा फिर्ता पाउने हिसाबमा प्रेम गर्दछ। तर परमेश्वरको प्रेम निस्वार्थ प्रेम हो। यो प्रेमले आफ्नो ज्यान पनि उहाँले त्याग्नुहुन्छ, हैन? आफ्नो जीवन पनि हाम्रो निम्ति दिनुभएको छ। यस्तो खाले प्रेम हामी मागौँ परमेश्वरलाई, र यो प्रेम हामीले लिएर यो प्रेममा हामी स्वतन्त्र हुँदै, स्वतन्त्र गराउँदै, मिलापमा ल्याउँदै, हाम्रो हरेक सम्बन्धहरूमा मिलापमा ल्याउँदै अगाडि बढौँ। आमेन, आमेन है। अनि दोस्रो बुँदामा चाहिँ परमेश्वरको नम्रताले चाहिँ हामीलाई पुनर्मिलापमा अगाडि बढाउँदछ है। नम्रताले हामीलाई पुनर्मिलापमा अगाडि बढाउँदछ, हैन? मानिलियो अब उदाहरणको लागि कतिपय समयमा तपाईँले केही गल्ती नगर्नु भएको होला अरे, तर कसैले तपाईँलाई मानिलियो तपाईँलाई अब भनौँ न गलत सोचेर उसको हृदयमा तपाईँप्रति चोट आयो होला, उसले भन्यो होला तिमीले मसँग यस्तो यस्तो व्यवहार गर्यौ होइन, त्यो कारणले गर्दा म चोटिएको छु, अथवा नभनेको होला होइन। त्यस्तो अवस्थाहरूमा अरे अब हाम्रो पहिलो प्रतिक्रिया के हुन्छ, अरे मैले त्यस्तो गरेकै थिइनँ त, तिमीले गल्ती सोच्यौ, मैले त्यस्तो भन्नु खोजेको होइन, त्यो भनेको होइन। कतिपय समयमा यसरी भन्दा के हुन्छ त, त्यो सुन्ने व्यक्ति जसले चोट लिएको छ ऊ व्यक्तिलाई के हुन्छ त अझ बेसी होइन, अरे त्यस्तो गरेर फेरि पनि मलाई यस्तो भन्यो, यस्तो गरिन भनेर झन् आफ्नो बचाउ गर्नु खोजिरहेको छ भनेर त्योमा के हुन्छ त, उसको चोटमा अझै भनौँ न खुर्सानी दलेको जस्तो, भनौँ न खुर्सानी छर्किएको जस्तो त्यो हुन अवस्था पनि आउन सक्छ होइन। त्यतिखेर हामी के गरौँ त, हाम्रो बचाउको लागि, असफाइको लागि त्यो कुरा होइन, तर धैर्य भएर सुनिदिउँ। उसलाई यदि साँच्ची नै हाम्रो दाजुभाइ अथवा दिदीबहिनीलाई साँच्ची नै चोट लागेको छ भने हाम्रो त्यो मैले गरेको होइन, ए यस्तो यस्तो भनेर आफ्नो यो जुन छ नि हाम्रो बचाउको यो कुरा होइन, आफ्नो सफाइको कुरा भन्दा महत्त्वपूर्ण हाम्रो दाजुभाइ अनि दिदीबहिनीको हृदय छ होइन। त्यसै कारणले उहाँको कुराहरूलाई सुनिदिउँ है। यो मैले आफ्नो अनुभवहरूले कति सिकेको कुरा हो, म पनि सिद्ध छुइनँ होइन, तर मेरो अनुभवहरूले सिकेको कुरा हो। तर त्यो गर्नु सजिलो छैन कतिपय समयमा, आफ्नो गल्ती नहुँदा नहुँदै पनि माफ माग्नु सजिलो छ छैन नि होइन। कतिपय समयमा गाह्रो छ, यो प्र्याक्टिकल कुरा हो होइन, गाह्रो छ। तर के भन्नुभएको छ येशूले, तिम्रो गल्ती नहुँदा पनि के गर त, गएर क्षमा माग, सुलह गर भनेर प्रभु येशूले भन्नुभएको छ। र हामी प्रभुको छोराछोरी भएको कारणले हामी त्यो आज्ञालाई पालन गर्न चाहन्छौँ हाम्रो जीवनमा है। अनि त्यो पुनर्मिलाप चाहिँ त्यो नम्रता चाहिँ तब आउँछ जब हामी चाहिँ आफ्नो गल्ती नहुँदा पनि त्यो अवस्थामा हामी गएर सुलह गर्न सक्छौँ। त्यतिखेर हाम्रो विश्वासमा, हाम्रो हृदयमा परिपक्वतामा बढ्दै जान सक्छौँ हामी है। अनि त्यो अवस्थाहरूमा मैले पनि सिकेको कुरा, त्यो अवस्थाहरूमा मलाई पनि गाह्रो भएको थियो होइन, गाह्रो भएको थियो, क्षमा माग्नु गाह्रो भएको थियो, मैले पनि सफाइ दिन चाहिरहेको थिएँ, तर त्यो कुराले झन् साह्रो बिगाड ल्यायो त्यो कुरामा होइन, झन् साह्रो उसको घाउमा नुन छर्किएको जस्तो भयो। अनि मलाई अस्पट भयो, एकदमै अशान्तिमा आएँ म पनि होइन, प्रार्थना गरिराखेँ। त्यतिखेर मलाई चाहिँ के भयो त, त्यतिखेर चाहिँ मेरो विश्वासको सानो जाँच भएको जस्तो मलाई लाग्यो, परीक्षाको जाँच भएको जस्तो मलाई लाग्यो है। अनि त्यतिखेर चाहिँ मैले के भने, प्रभु मलाई सहायता गर्नुहोस् होइन, मलाई सामर्थ्य दिनुहोस्, परमेश्वरले उहाँले दिनुभयो होइन। अनि त्यतिखेर चाहिँ मैले आफैलाई यो प्रश्न गरेँ कि मलाई चाहिँ मेरो घमण्ड, मैले त त्यस्तो गरेकै थिइनँ त होइन, कसरी त्यस्तो सोच्नु सक्छ भन्ने घमण्ड प्यारो कि मलाई परमेश्वरको प्रेम प्यारो, परमेश्वरप्रति बेसी प्रेम छ मेरो कि भने मेरो आफ्नो घमण्डप्रति, आफ्नो बचाउप्रति मलाई बेसी प्रेम छ भन्ने प्रश्न ममा आयो है। अनि त्यतिखेर मैले भने होइन, म चाहिँ के त परमेश्वरको निम्ति जे सही हो त्यो कुरा गर्न चाहन्छु। अनि त्यतिखेर परमेश्वरले सहायता गर्नुभयो मलाई, मेरो घमण्डलाई मार्नलाई, तोड्नलाई त्यतिखेर सहायता गर्नुभयो। अनि त्यतिखेर म भन्न सकेँ, मलाई माफ गरिदेऊ है। मेरो गल्ती नहुँदा पनि मैले भन्न सकेँ, मलाई क्षमा गरिदेऊ। त्यो परमेश्वरको शक्ति, परमेश्वरको प्रेमले मात्रै त्यो कुरा सम्भव गराउँदछ। त्यतिखेर मलाई सोच्नु आएन, मैले गरेको थिइनँ भनेर त्यतिखेर सोच्नु आएन मलाई। त्यतिखेर के आयो त? म केवल त्यही गर्न चाहन्छु जे परमेश्वरको निम्ति सही हो। अनि प्रभुले मेरो निम्ति, मैले गरेको पापको निम्ति उहाँले आफ्नो जीवनै दिनुभयो भने म यति सानो कुराको लागि म दिनु सक्दिनँ त, म क्षमा माग्नु सक्दिनँ त, हैन? त्यो प्रश्न मैले आफूलाई गरेँ अनि त्यस पछाडि गएर मैले क्षमा माग्न सकेँ। परमेश्वरको प्रेमले मात्रै त्यो सम्भव तुल्याउँदछ है। आमेन। मत्ती 18:15 हामी हेरौँ। तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो। मत्ती 18:15 है। परमेश्वरलाई धन्यवाद होस् यो वचनको लागि। यहाँ के भनिएको छ त? यदि कसै भाइ, दाजुभाइ दिदीबहिनीहरू, वचनमा प्राय भाइ लेखिएको छ, दाजुभाइ दिदीबहिनीहरू कसैले चाहिँ तिम्रो विरुद्धमा पाप गर्यो, हैन, कसैले चोटपूर्ण कुराहरू गर्यो, त्यस्तो खाले व्यवहारहरू गर्यो भने के गर्नु भनेको छ? गएर उसलाई दोष देखाइदेऊ भनेर भनिएको छ। अनि धेरै मानिसहरूले यो कुरालाई चाहिँ भिन्नै प्रकारले चाहिँ पालना गर्छन् है। पालना भन्ने कि भिन्नै प्रकारले चाहिँ निभाउँछन् यो कुरालाई। तर कस्तो हिसाबमा जान्छन् त? कसै व्यक्तिले चोट पुऱ्यायो भने के गर्छन् त? गएर दोष, रिभेन्ज भनौँ न, बदलाको भावनामा, हैन, एउटा बदलाको भावनामा अथवा रिसको, क्रोधको भावनामा गएर चाहिँ ए तैँले यस्तो गरिस्, यस्तो गरिस्, यस्तो गरिस् भनेर भन्छन्, हैन। तर त्यो गर्नु भन्नुभएको छैन प्रभु येशू ख्रीष्टले। अनि कतिजनाले चाहिँ भन्दैनन् केही पनि, तर के गर्दछन् त? हृदयमा त्यो कुरालाई चाहिँ, त्यो चोटलाई चाहिँ पालेर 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 हुर्काउँदै बढाउँदै मलजल दिँदै राखिरहनुहुन्छ कतिजनाले। अनि कतिजनाले चाहिँ के गर्नुहुन्छ त? के गर्नुहुन्छ कतिजनाले अरू अरू व्यक्तिलाई मलाई यसरी चोट पुग्यो, यसरी चोट पुग्यो भनेर भन्दै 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 जानुहुन्छ। यो सबै तरिका गलत हो, हैन। हामीले त्यसरी गर्ने होइन। परमेश्वरले हामीलाई त्यो भन्नुभएको छैन। दोष देखाइदेऊ मिनिङ हामी चाहिँ गएर नम्रतामा उसलाई दोष देखाइदिनु, उसले गरेको गल्तीलाई देखाइदिनु, नम्रतामा गएर भन्नुभएको छ। के भन्नुभएको छ येशू ख्रीष्टले? हामी चाहिँ नम्रतामा जानुपर्छ अनि उसले गरेको पाप, उसले गरेको दोष देखाइदिन पर्छ। तर दोष लाउनुको लागि होइन। के को लागि? कि हामी दुई बीचमा कुनै पनि त्यस्तो कुरा छ भने त्यो कुरालाई चाहिँ के गर्नुको लागि, मेटाउनको लागि चाहिँ गएर नम्रताको साथमा उसको दोष देखाइदेऊ। के अरे दोष लगाउनुको लागि होइन, तर सुलहमा, पुनर्मिलापमा ल्याउनको लागि भनेर भन्नुभएको छ परमेश्वरले, है। अनि परमेश्वरको प्रेमले मात्रै त्यो दाजु अथवा भाइ अथवा दिदी अथवा बहिनीलाई चाहिँ त्यो पश्चातापमा डोराउन सक्छ। परमेश्वरको प्रेमले मात्रै त्यो व्यक्ति चाहिँ परमेश्वरको पश्चातापमा अनि एकअर्काको सुलहमा आएर त्यो व्यक्तिलाई हामीले बचाउन सक्छौँ। के भनिएको छ यहाँनिर अन्तिममा? तिम्रो भाइ आफ्नो भयो, त्यसले त्यो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो। माने हामीले त्यो दाजुभाइ दिदी बहिनीलाई के गर्न सक्छौँ त? परमेश्वरमा, येशू ख्रीष्टमा फेरि पनि जित्न सक्छौँ। तर हामी केमा जान पर्छ? आवेशमा, क्रोधमा होइन, तर प्रेममा, प्रभुको प्रेममा जान पर्छ। त्यो भाइलाई, त्यो दाजुभाइ दिदीबहिनीलाई जित्नको लागि, प्रभु येशू ख्रीष्टमा जित्नको लागि हामी जान पर्छ। आवेशलाई, हरेक कुरालाई तोडेर, तर प्रेममा, नम्रताको साथमा हामी जान पर्छ, ताकि त्यो भाइ पश्चातापमा आउन सकोस् र त्यसले चाहिँ के गर्न सकोस् त? त्यो व्यक्तिलाई चाहिँ हामीले के गर्न सकौँ त? प्रभुमा फेरि पनि बचाउन सकौँ। त्यो व्यक्तिलाई के गरौँ त? त्यो नर्कको बाटोबाट फेरि पनि फर्काएर विजयको बाटोमा ल्याउन सकौँ। त्यो भाइलाई त्यो अन्धकारको ठाउँबाट उम्काएर फेरि पनि परमेश्वरको राज्यमा ल्याउन सकौँ भनेर हामीले गर्नपर्छ। पुनर्मिलापको लागि गर्नपर्छ, दोष लगाउनको लागि होइन, यो वचनको अनुसारमा, है। ताकि त्यो भाइलाई हामीले विजयको छाप लगाएर हामी येशू ख्रीष्टमा फेरि पनि जित्न सकौँ। त्यो हिसाबले हामीले प्रेममा नम्र भइकन गर्नुपर्छ, है। एफिसी 4:1-3 हामी हेर्नेछौँ। यसकारण म प्रभुको निम्ति एउटा कैदी तिमीहरूलाई आग्रहपूर्ण बिन्ती गर्छु कि जुन बोलावटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। जुन बोलावटमा हामीलाई बोलाउनु भएको छ प्रभुले, त्यही योग्यतामा चाहिँ हामी जीवन यापन गर्नुपर्छ भनेर पावलले यसरी शिक्षा दिएका छन्, है। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर, है। सारा दीनता, सारा नम्रता र धैर्यको साथ एकअर्कालाई प्रेम गर्दै हामीले के गर्नुपर्ने रहेछ? शान्तिको बन्धनलाई कायम राख्न हामीले प्रयत्न गर्नुपर्ने रहेछ। यसरी चाहिँ हामीले परमेश्वरले बोलाएको अनुसारको हामी योग्यको जीवन हामी जिउन सक्छौँ। हामी नम्रतामा, है, दीनतामा, धैर्यतामा अनि परमेश्वरको प्रेममा चाहिँ हामीले यो खाले जीवन जिउन पर्ने रहेछ है। त्यसो गर्नाले हामीले के गर्छौँ त? एकअर्कासँग शान्ति कायम गर्दै, शान्तिको बन्धनलाई कायम गर्दै हामी अगाडि बढ्न सक्दछौँ है। अनि अन्तिम बुँदा चाहिँ हामी मेलमिलाप गराउने व्यक्तिहरू हुन पर्छ। आमेन। मेलमिलाप गराउने व्यक्तिहरू हामी हुन पर्छ है। परमेश्वरले चाहिँ कोही पनि व्यक्ति चाहिँ नर्कमा जाओस्, नाश होस् भनेर चाहनुहुन्न। उहाँले सबै उहाँको छोराछोरीहरू हो। उहाँले चाहनुहुन्छ कि सबैजनाले परमेश्वरलाई विश्वास गरून् र सबैजना स्वर्गमा परमेश्वरको साथमा रहन सकुन्, यहाँ संसारमा रहँदा परमेश्वरको विजय उनीहरूको जीवनमा हुन सकोस् भन्ने उहाँ चाहनुहुन्छ। कोही पनि नर्कतिर जाओस्, कोही पनि नाश नहोस् भन्ने उहाँको इच्छा छ है। त्यसै कारणले गर्दा येशू ख्रीष्टले आफ्नो जीवन दिनुभएको सबैको लागि एकैचोटि उहाँले आफ्नो जीवन, आफ्नो रगत बगाउनु भयो, आफ्नो जीवनलाई त्याग्नुभयो सबैको निम्ति, ताकि उनीहरू बाँच्न सकोस् है। अनि हामीले चाहिँ त्यही कारणले गर्दा हामी पनि मेलमिलाप गराउने व्यक्ति हुनुपर्छ। अनि यदि कसैको विरुद्धमा कसैप्रति चोट छ भने चाहिँ पहिलो कुरा हामी के गरौँ त? परमेश्वरको अगाडि आउँ, परमेश्वरलाई भनौँ, प्रभु मलाई क्षमा गर्नुहोस्, पश्चाताप गर्नुहोस्, पश्चातापी हृदय साथ प्रभुसँग क्षमा माग्नुहोस्, प्रभुसँग आफ्नो गल्तीहरूलाई स्वीकार्नुहोस् अनि परमेश्वरसँग क्षमा मागेर प्रभुसँगको त्यो सम्बन्धलाई जोड्नुहोस्। किनभने परमेश्वर त अति पवित्र परमेश्वर हुनुहुन्छ। जब हामीले चोट पालेर राख्छौँ, त्यसको सामना गर्दैनौँ भने हामी अन्धकारपूर्ण हृदय लिएर बसिरहेका हुन्छौँ। अघि मैले भनेको थिएँ होइन, अन्धकार र परमेश्वरको ज्योति कहिले पनि एकसाथमा हुन सक्दैन। र प्रभुसँग आफ्नो गल्तीलाई स्वीकार्नुहोस्, पश्चाताप गर्नुहोस्, ताकि फेरि पनि परमेश्वरसँग तपाईँको त्यो सम्बन्ध मिलापमा हुन सकोस्, त्यो सम्बन्धमा शान्ति कायम हुन सकोस्। अनि त्यस पछाडि के गर्नुहोस् त? त्यस पछाडि हामी गएर के गरौँ त? त्यो शान्तिलाई फेरि पनि जुन कायम भएको शान्ति छ, पुनः स्थापित भएको शान्ति छ, त्यसलाई लिएर दाजुभाइ दिदीबहिनी कहाँ जाउँ है, गएर क्षमा दिउँ, क्षमा मागौँ होइन। अनि चोट लागेको छ भने त्यसको लागि क्षमा मागौँ, चोट दिएका छौँ भने हामी क्षमा मागौँ, फेरि सुलह गरौँ, फेरि पनि हाम्रो सम्बन्धलाई, फेरि पनि हामी सम्बन्धलाई फेरि नजिकमा ल्याउँ, मेलमिलापमा ल्याउँ है। तर त्यो शब्दमा मात्रै होइन, तर साँचो हृदयले प्रभुले गर्नु भन्नुभएको छ, त्यही भएर म आज्ञा पालन गर्छु, मलाई क्षमा देऊ है। तर फरक्क फर्किएर चित्त दुखाउँदै हिँड्ने होइन। तर हामी के गर्नुपर्छ त? हृदयदेखिको त्यो कुरालाई प्र्याक्टिसमा लगाउँ, हामीले अभ्यास गरौँ त्यो कुरालाई। जब हामी क्षमा माग्छौँ, क्षमा आदान प्रदान हुन्छ, त्यस पछाडि हाम्रो सम्बन्ध अझ नजिक हुन सक्छ। हामी अझै बेसी उसलाई प्रेम गरौँ, अझै उसको निम्ति प्रार्थना गरिदिउँ है, उसको निम्ति आशिषहरू बोलौँ होइन। जब हामी त्यसो गर्छौँ भने हामी चाहिँ झन् बेसी उसको निम्ति प्रेम अनि प्रार्थना, जसरी तपाईँले आफ्नो निम्ति गर्नुहुन्छ प्रार्थना, त्यसरी उसको निम्ति गर्नुहोस् है। अनि त्यो प्रेम, त्यो क्षमादान, त्यो शान्तिको पुनर्स्थापना शब्दमा मात्र नभएर साँचो सम्बन्धमा तपाईँको देखिन सकोस्। आमेन, आमेन है। अनि यो एउटा वचनलाई हामी हेरौँ, मत्ती 5:9 धन्य मेलमिलाप गराउनेहरू, किनभने तिमीहरू परमेश्वरका छोराहरू कहलाइने छौ। धन्य मेलमिलाप गराउनेहरू, सबै पढौँ त एकै साथमा। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइने छौ। आमेन, आमेन। यो चाहिँ परमेश्वरको के हो त? रिवार्ड हो हामीलाई, एउटा प्रतिज्ञा हो हामीलाई। अनि जसले मेलमिलाप गराउँछ उनीहरू धन्यका हुन् भनेर भन्नुभएको छ प्रभुले। र उनीहरू चाहिँ परमेश्वरको छोराछोरी कहलाइनेछन्। को परमेश्वरको छोराछोरी कहलाइन चाहनुहुन्छ? यस, हामी सबै परमेश्वरको छोराछोरी कहलाइन चाहन्छौँ है। परमेश्वरको छोराछोरी हौँ र हामी परमेश्वरको छोराछोरी भएर त्यही कहलाइन चाहन्छौँ, परमेश्वरको छोराछोरी अन्तसम्म रहन चाहन्छौँ है। अनि स्वर्गमा प्रभुसँग रहन चाहन्छौँ। त्यसै कारणले गर्दा हामीले के गर्नुपर्छ? हाम्रो यो पुनर्मिलाप, यो प्रेमलाई, परमेश्वरले दिनुभएको प्रेममा यो पुनर्मिलाप गराउँदै एकअर्कासँग अगाडि बढ्दै जानुपर्छ है।
अनि यो कुरा हामीले केमा गर्नुपर्छ? सम्झौता बिना, प्रेम अनि सत्यतामा। सत्यतामा हो पुनर्मिलाप गराउनुपर्छ, असत्यमा सम्झौता गर्ने होइन, तर सत्यमा सदा खडा हुनुपर्छ। हाम्रो परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ, सिद्ध परमेश्वर हुनुहुन्छ। उहाँको सत्यमा हामी चाहिँ सदा स्थिर खडा भएर उहाँको प्रेमद्वारा हामीले चाहिँ के गर्नुपर्छ त? यो शान्ति कायम गर्दै अगाडि बढ्नुपर्छ, पुनर्मिलाप गर्दै हामी अगाडि बढ्नुपर्छ। अनि तिनीहरू धन्यका हुन् जसले चाहिँ मेलमिलाप गराउँदछन्। उनीहरूको लागि परमेश्वरले के गर्नुभएको छ? रिवार्ड छुट्याएर राख्नुभएको छ तपाईँहरूको निम्ति। अनि आज हामी यसरी एकछिन सोचौँ, हाम्रो जीवनमा यदि त्यस्तो कुनै पनि कुराहरू छ अझै पनि भने, होइन, आँखा चिम्लनुहोस्, प्रार्थना गर्नुहोस्, एकछिन प्रभुलाई सोध्नुहोस्, त्यस्तो केही छ? म केही पनि कुरा राख्न चाहन्न प्रभु, होइन, मेरो घमण्ड ठुलो होइन मेरो लागि, तर तपाईँको इच्छा सबैभन्दा उत्तम कुरा हो। तपाईँको इच्छा म पालन गर्न चाहन्छु, तपाईँको वचनलाई मेरो जीवनमा लागू गरेर हिँड्न चाहन्छु। प्रभु, यस्तो केही पनि कुरा छ भने मलाई देखाउनुहोस् भनिकन प्रार्थना गर्नुहोस्, क्षमा माग्नुहोस् उहाँसँग। प्रभु, त्यस्तो केही पनि कुराहरू छ भने देखाउनुहोस् ताकि हामी यो हाम्रो हृदयबाट निकालेर फ्याँक्न सकौँ। त्यो दुष्टको चाल हो भनिकन हामी जान्दछौँ, त्यो कुराहरूलाई तोड्न चाहन्छौँ प्रभु। हामी दुष्टको चालमा हामी पस्ने होइन। तपाईँले दिनुभएको यो नयाँ जीवनलाई फेरि पनि प्रभु हामी त्यो नयाँ जीवनमा जिउन चाहन्छौँ परमेश्वर। अनि सहायता गर्नुहोस्, सामर्थ्य दिनुहोस्, अनि तपाईँको प्रेमले भर्नुहोस् ताकि हामी पूर्ण यो मिलापमा, पुनः मिलापमा हामी अगाडि बढ्न सकौँ हरेक सम्बन्धमा। धन्यवाद येशू। आमेन, आमेन। है, परमेश्वरले तपाईँलाई दिनुभएको यो नयाँ जीवन हो। यो नयाँ जीवनमा तपाईँ के गर्नुहोस् त? यो नयाँ जीवनलाई दुष्टलाई खेलवाड गर्न नदिनुहोस्, किनभने यो चाल, चोट ल्याउने चाल, क्रोध घृणा ल्याउने चाल शैतानको हो। शैतानले नाशमा डोराउन चाहन्छ, तर हामी नाशमा जाने जाति होइन, हामी विजयी जाति हौँ। र यो विजयलाई जोगाइ राख्नुहोस् अनि यो नयाँ जीवनमा तपाईँ जिउनुहोस्। र के भएर जिउनुहोस् त? मेलमिलाप गराउने व्यक्ति भएर जिउनुहोस्। आमेन, आमेन। मेलमिलाप गराउने व्यक्ति भएर हामी जिउनेछौँ। आउनुहोस्, हामी आफ्नो स्थान।